हेलो किसान साथीहरू, नमस्कार। म श्रीपद बढई आज अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। मक्का अथवा मकैको खेती कसरी गर्ने, मेज जुन मेज हुन्छ त्यसको खेती कसरी गर्ने, कति बिउ युज गर्ने, कति एरियामा, फर्टिलाइजर के के हाल्ने, कति हाल्ने, सिँचाइ कब गर्ने, गोडमेल कब गर्ने, खरपतवार नियन्त्रण कसरी गर्ने अनि उत्पादन कसरी बढाउने, त्यसको बारेमा म भिडियो तपाईहरू सामु लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै सहयोगी हुनेछ। अब हामी लाग्छौँ भिडियोतिर।
जस्तै यहाँ हेर्नुभएछ, यो जुन मकै रहेको छ यो चाहिँ एक महिनाभन्दा बढी भइहालेछ। सबैभन्दा पहिला त किसान साथीहरू हामी जुन मकै लगाउँछौँ त्यो लगाउनुभन्दा पहिला चाहिँ हामी खेतको राम्रो चाहिँ प्रिपरेसन गर्नुपर्छ। त्यसमा भएको सबै खरपतवार नियन्त्रण गर्नुपर्छ अनि खरपतवार जुन छ त्यो हातले चाहिँ खलेर फालिदिने अथवा ट्र्याक्टरले जोत्ने, राम्रोसँग एकचोटि कल्टिभेटर अनि रोटाभेटर दुवैले जोत्ने अनि त्यसमा आवश्यक मात्रामा चाहिँ त्यसमा जुन मोइस्चर हुन्छ नमी त्यसलाई चाहिँ मेन्टेन गर्ने। त्यो मेन्टेन गरिसकेपछि चाहिँ सबैभन्दा पहिला त्यसपछि खेतको प्रिपरेसन गरिसकेपछि चाहिँ त्यहाँ पानीको निकासको व्यवस्था चाहिँ कुलेसो चाहिँ राम्रोसँग बनाउने, जसले गर्दा यदि कहिलेकाहीँ वर्षा भइहाल्छ भने त्यसमा भएको अनावश्यक पानी चाहिँ त्यो बाहिर के हुन्छ निस्किहाल्छ, किनकि मेजमा चाहिँ पानी धेरै समयसम्म चाहिँ रुक्नु भएन। त्यस्तै त्यो व्यवस्था भइसकेपछि चाहिँ हामीले चाहिँ बिउ रोप्ने तयारी गर्नुपर्छ। बिउ रोप्दाखेरि चाहिँ हामीले सधैँ चाहिँ एकदमै नयाँ बिउ चाहिँ युज गर्नुपर्छ। नयाँ बिउ भनेको हामीले जुन आफ्नो घरको बिउ छन् भने त्यो सकेसम्म युज गर्नु हुँदैन, किनकि यदि हामी पुरानो बिउ युज गर्छौँ भने त्यो प्रोडक्सन चाहिँ राम्रो हुँदैन र तपाईको उत्पादन चाहिँ घट्ने हुन्छ। त्यसैले हामीले सबैभन्दा पहिला के गर्ने, राम्रो भेराइटीको चाहिँ आफ्नो ठाउँ अनुसार कुन ठाउँमा लगाउनु भएछ, पहाड, तराई अथवा मध्य पहाड, उच्च पहाड, कस्तो एरियामा लगाउनु भएछ त्यो चाहिँ त्यही हिसाबले जुन हाम्रो नेपाल सरकारबाट सिफारिस जातहरू छन् भने त्यो चाहिँ लगाउने गर्नुपर्छ। त्यो चुनाव सिड चाहिँ चुनाव गरिसकेपछि चाहिँ तपाईहरूले त्यो सिडलाई लाउने, सिडलाई चाहिँ सकेसम्म 4-5 घन्टा चाहिँ के गर्नुपर्छ, पानीमा भिजाउनुपर्छ अनि पानीमा भिजाइसकेपछि चाहिँ त्यसलाई युज गर्नुपर्छ। यदि तपाई आफ्नो घरको बिउ युज गर्नुभएछ भने त्यसलाई चाहिँ उपचार गर्ने, त्यो उपचार गरेपछि मात्रै त्यसलाई सोइङ गर्नुपर्छ। बीज उपचार गर्दाखेरि चाहिँ तीन तरिकाले तीनचोटि चाहिँ तीन थरीका वस्तुले चाहिँ उपचार गर्नुपर्छ, जसले भन्छ FIR, फङ्गिसाइडबाट पहिला उपचार गर्ने, त्यसपछि आई चाहिँ इन्सेक्टिसाइडबाट चाहिँ उपचार गर्ने, फेरि आर भनेको राइजोबियम कल्चरबाट चाहिँ उपचार गर्नुपर्छ, जसलाई भनिन्छ सर्टकटमा FIR, fungicide, insecticide and rhizobium culture. तीन थरीबाट चाहिँ हामीले कुनै पनि बिउ सकेसम्म उपचार गरेर चाहिँ रोप्नुपर्छ। त्यो उपचार गरिसकेपछि चाहिँ हामीले आफ्नो क्षेत्र, जुन क्षेत्रमा हामी मकैको चाहिँ खेती गर्न गइरहेछौँ त्यस क्षेत्रको लागि कति चाहिँ सिड चाहिँ रिकमेन्ड गरिएको छ अथवा सिफारिस गरिएको छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सामान्यतः हामीले चाहिँ 20 देखि 25 केजी प्रति हेक्टेयर या 1 केजी प्रति रोपनी र 670 देखि 830 ग्राम चाहिँ हामी प्रति कट्ठा चाहिँ मकैको बिउ चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसपछि चाहिँ त्यो जुन बिउ छ त्यसलाई 3 देखि 4 सेन्टिमिटर गहिराइमा चाहिँ रोप्नुपर्छ र त्यो सबै रोपिसकेपछि हामीले आउँछौँ फर्टिलाइजर कति हाल्ने। बडसङ्कर जात छ भने 150 60 40 केजी NPK प्रति हेक्टेयर र 10 मेट्रिक टन रङ्गारिक मल र त्यो सामान्य खाले छ भने 120 60 40 केजी चाहिँ NPK प्रति हेक्टेयर र 6 मेट्रिक टन प्रति हेक्टेयर चाहिँ प्रङ्गारिक मल प्रयोग गर्ने। त्यसपछि चाहिँ यो सबै हामीले कति हाल्ने कति गर्ने सबै प्रिपरेसन गरिसकेपछि हामीले अर्को कुरा आउँछ कुन कुन मौसममा हामी लगाउन सक्छौँ। हामी मकैले चाहिँ तीन मौसममा लगाउन सक्छौँ, हिउँदे मकै, बसन्त र वर्षे मकै। यदि हिउँदे मकै लगाउन चाहनुभएछ भने पहाडमा हुनुहुन्छ भने भाद्रमा लगाउने, भित्री मधेसमा हुनुहुन्छ भने भाद्रदेखि असोजमा र तराईमा हुनुहुन्छ भने असोजदेखि कार्तिकमा। र फेरि बसन्ते मकै लगाउन चाहनुहुन्छ भने पहाडमा लगाउनु भएछ भने माघदेखि फागुनमा लगाउने, भित्री मधेसमा चाहिँ भित्री मधेस र तराईमा चाहिँ फागुनदेखि चैतमा लगाउन सक्नुहुन्छ। त्यस्तै वर्षे मकै लगाउन चाहनुहुन्छ भने उच्च पहाडमा फागुनदेखि चैतमा र मध्य पहाडमा चाहिँ वैशाखदेखि जेठ र भित्री मधेस र तराईमा चाहिँ वैशाखमा चाहिँ तपाई वर्षे मकै चाहिँ लगाउन सक्नुहुन्छ। यहाँ जुन हेरिएछ मकैको फिल्ड यो चाहिँ एकदमै राम्रो छ। यस्तै खाले यदि चाहनुहुन्छ भने यो सबै प्रक्रिया अपनाउनु र सकेसम्म मकैलाई चाहिँ हामीले लाइन सोइङ गर्नुपर्छ। लाइन सोइङको साथै त्यसलाई 3 देखि 4 सेन्टिमिटरमा लगाउने र चाहिँ त्यो ड्याङ बनाउने, मेडी बनाएर चाहिँ लगाउनुपर्छ, जसले गर्दा यदि अनावश्यक पानी छ भने त्यो चाहिँ बाहिर निकाल्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ आउँछ खरपतवार नियन्त्रण अथवा झारपात व्यवस्थापन। त्यो यदि तपाई यसको लागि चाहिँ मकैमा लासो, एट्राजिन, सिमाजिन, लासो र एट्राजिन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। एट्राजिन 80 मकै मात्रै लगाउनु भएछ भने त्यसमा 3 किलोग्रामलाई 350 लिटर पानीमा प्रति हेक्टेयर युज गर्ने, रोप्नु वा उम्रिनु अघि वा उम्रेको एक हप्ताभित्र चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै सिमाजिन छ भने 2 देखि 3 किलोग्राम 350 लिटर पानीमा प्रति हेक्टेयरका दरले रोप्नु वा उम्रनुभन्दा पहिला प्रयोग गर्ने, अथवा लासो र एट्राजिन 3 देखि 5 लिटर 3 किलोग्राम चाहिँ 350 लिटर पानीमा प्रति हेक्टेयर रोप्नु वा उम्रनुभन्दा अगाडि चाहिँ युज गर्न सक्नुहुन्छ। यदि मकैको साथै भटमास पनि लगाउनु भएछ भने लासोलाई चाहिँ 305 लिटर पानीलाई बिउ उम्रनु र बिउ रोप्नु र उम्रनुभन्दा पहिला चाहिँ झारपात व्यवस्थापनको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। यो मकैलाई चाहिँ यस्तै चाहिँ मेडीमा लगाउनुपर्छ। बीचमा पानी जुन छ अनावश्यक त्यो निकाल्न सम्भव हुन्छ। त्यसैले मकैलाई जहिले पनि लाइन सोइङ गर्नुपर्छ, यही तरिकाले जुन म यहाँ देखाइरहेछु। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा आउँछ प्रोडक्सन। प्रोडक्सन यदि बढाउन चाहनुहुन्छ भने यो जुन माथि देखिनु भएछ यो जिरा जस्तो, यसलाई हामी टेसल भनिन्छ, यो चाहिँ भाले अङ्ग हो त्यो। त्यसलाई चाहिँ यदि हामी हटाइदियौँ भने त्यो चाहिँ त्यो फुल्नुभन्दा अगाडि जस्तै यहाँ छ, यो अहिले ओल्ड भइहालेछ पुरानो, योभन्दा यो जब निक्ल्ने अवस्थामा हुन्छ तब नै यसलाई हामी के गर्नुपर्छ, झिकिदिनु पर्छ। यो झिक्नाले चाहिँ मकै जुन हुन्छ त्यसको दाना चाहिँ एकदमै मोटो बलियो चाहिँ हुन्छ। यो चाहिँ हामीले 50% सम्म जुन छ त्यसलाई झिक्न सक्छौँ। जस्तै लाइन सोइङ गरिरहनु भएको छ भने एउटा झिक्ने एउटा छोड्ने गरी चाहिँ झिक्नुपर्छ। यो प्रक्रिया अपनाउँदा चाहिँ यहाँ म भिडियोमा देखाएको छु। जस्तै यस्तो छ भने यस्तो तानेर फालिदिने अथवा कुनै कैँचीले चाहिँ काटिदिनुपर्छ। एकदमै म भिडियोमा देखाएको छु। यो चाहिँ 50% मात्रै झिक्ने। यो प्रक्रिया अपनाउँदा चाहिँ 15 देखि 20% चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुन्छ। यो प्रक्रिया अपनाउँदा चाहिँ यो दाना धेरै बनाउनमा सहयोग गर्दैन, चाहिँ यो प्रक्रियाले चाहिँ जुन दाना हाम्रो छ बन्छ त्यसमा चाहिँ त्यसको साइज चाहिँ बढाउने काम गर्छ। यो प्रक्रियाले चाहिँ 20 देखि 25% चाहिँ छ। यो जुन हेर्नुभएछ यो चाहिँ मेल पार्ट हो। यहाँ यो धेरै यहाँ पोलेन आएछ जसले त्यो दाना बन्नमा सहयोग गर्छ। त्यसैले मकै खेती गर्नु एकदमै राम्रो उत्पादन लिन चाहनुहुन्छ भने यो सबै प्रक्रिया अवश्य नै अपनाउनु पर्छ जुन म यहाँ भने। मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला। मलाई आशा छ यो भिडियो तपाईहरूलाई किसान साथीभाइहरूलाई चाहिँ उत्पादन बढाउनमा चाहिँ अवश्य नै सहयोगी हुनेछ। यो भन्दा चाहिँ यदि केही कुरा बुझिएन भने तपाई मलाई मेसेज गर्न सक्नुहुन्छ, जसको नम्बर म डिस्क्रिप्सनमा दिएको छु। तपाई हाम्रो फेसबुकसँग मसँग जोड्न सक्नुहुन्छ अथवा म त्यहाँ वाट्सएपको नम्बर सबैको लिङ्क दिएको छु।
त्यहाँबाट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र केही कुरा बुझेन भने अवश्य नै सोध्नुहोस् र केही कन्फ्युजन छ भने अवश्य नै मेसेज गर्नुहोस्। मलाई आशा छ तपाईले अवश्य नै यो भिडियो मन परे होला। यही भन्दै म भन्न चाहन्छु, यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूले सेयर गर्न चाहिँ नभुल्नुहोस्। धन्यवाद।